चाहिँ भरे देखाउँदैन कि भोलि मात्रै देखाउने? मैले चाहिँ जिन्दगीमा कहिले पनि ट्याटु हानेको पनि छैन। मैले यतिको बुढी चाहिँ हुनु पऱ्यो है बर्थडेमा सरप्राइज दिने चाहिँ।
स्वागत छ आशाको भ्लगमा।
म उहाँदेखि निकाल्दैछु है माइत लानुको लागि। साथीहरू, म त घर पनि आइसकेँ। आमालाई एउटा गिफ्ट छ, मैले ल्याइदिएको छु दाजुलाई एउटा गिफ्ट। यो चाहिँ तपाईँको लागि। के चाहिँ मन पऱ्यो बढीमा त? आफ्टर लङ टाइम पछि मेरो देउरानी मुनिलाई किन नदेखाउनु भएको, किन नदेखाउनु, मैले किन देखाएन होला भन्नु त तपाईँ। हाई एभ्री वान, सेवारो, नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुरहरूलाई स्वागत छ, बसेर भन्छु। अनि हजुरहरूलाई स्वागत छ मेरो आजको भ्लगमा, नयाँ भ्लगमा। अनि यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनालाई हेलो हेलो एन्ड नमस्ते। मेरो नाम चाहिँ आशा चेम्जोङ हो, म चाहिँ इलामबाट। अनि साथीहरू, आज मैले किन एकैचोटि यस्तो रेडी भएर भिडियो स्टार्ट गरिदिएँ भन्दा यति हतार छ मलाई र पनि भिडियो स्टार्ट गरौँ न त भनेर गर्दैछु। अनि हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको मेरो भिडियोमा के छ त भन्ने कुरा। यति धेरै हतार, बाफ्रे, जहिले मलाई हिँड्ने बेला यस्तै हुन्छ। प्लस मेरो यो स्वर के भएको क्या। अनि गाइस, म चाहिँ पोकाएर पोके पोकेर लागेँ। अब गाउँ कहाँ जानु त, जाने ठाउँ नै त्यहीँ हो, आफ्नो मूल घर होइन। अनि आज चाहिँ म गाउँ जाँदैछु। अनि गाउँ जानुभन्दा अगाडि चाहिँ आज फेरि हेर्नु न, हतारको लगनको बेला हगन भनेको यही हो। अनि मेरो दिदी चाहिँ फेरि अस्तिबाट भन्या भन्ने थियो नि त। अनि भोलि चाहिँ मेरो भेनाको बर्थडे हो नि त। अनि भेनाको बर्थडेमा ऊ सरप्राइज दिने अरे, यत्तिको बुढी चाहिँ हुनु पऱ्यो। अनि भेनाको नामको ट्याटु हान्ने अरे। अनि मलाई लु त गाउँ जानुभन्दा अगाडि लैजा कि लैजा भनिरहेछ नि त। पर्खिनु, म त्यही अटोमा जान्छु। अनि ल भने दिदीलाई अब ट्याटु हान्नु ठाउँमा लगेर म सामानहरू गरेर गाउँ जानुपर्ने छ। अनि के को लागि भन्ने कुरा चाहिँ हजुरहरूले बिस्तारै थाहा पाउनुहुनेछ गाइस। मेरो स्वर के भएको, अङ्कल खोलिदिनु न बाटो। यति धेरै काम छ मेरो, सामानहरू लिँदै म चाहिँ होइन अब अलिक दिनपछि मात्र आउँछु। मनिष अहिले हुनुहुन्न नि त रुममा, पछि जानुभएको छ। अनि म चाहिँ अब अलिक दिन गाउँ बस्ने गर्ने। पोका पोकी हेर्नु न साथीहरू, बोकेर लागे। दिदीलाई चाहिँ मैले परै आइज भन्छु नि त, यो सामानहरू चाहिँ म गाडी भएको ठाउँमा पुऱ्याइराख्छु कि। अनि हजुरलाई भेट्दै गर्छु गाइस, स्टे ट्युन। गाइस, म चाहिँ स्ट्यान्ड पनि आइसकेको छु। अनि मैले सामान तामान सब प्याक गरेँ। यहाँ दाइ, यहाँ आउनु, हेलो गर्नु, यहाँ आउनु छिटो, हेलो भन्नु न।
Hello hello
hello hello, आँटेको यहाँ आइसकेँ। Welcome है, नमस्ते।
सेवारो, नमस्ते, मेरो नाम मनिषा चेम्जोङ, आशाको दिदी।
हजुर हजुर हजुर। अनि आज हान्ने होइन त ट्याटु?
ए त्यसो नभन, ए त्यसो नभन।
लजाउँछ के को लजाउनु? अब हामी जाने लु, सामान त मैले यहाँ राखेँ त मैले।
म यत्रो यहाँ यत्रो हान्ने भए पो नि, यत्रो पुचुङले हो।
जत्रै हाने पनि ट्याटु भनेको ट्याटु नि त नि दाजु। तपाईँ पनि हान्नै भाउजूको ल।
भाउजूको के राम्रो लाग्छ त्यही।
आँखा हान्नु, आँखा हान्छ त केटाहरूले यस्तोमा कति मजाले। लु गयौँ ल, मैले सामान यो चाहिँ मैले बोकेँ। यो चाहिँ हाम्रो यहाँ गाउँ जाने स्ट्यान्ड यहाँ छैन त सक्छु।
म त बोल्दिनँ के बोल्नु, म त बोल्दिनँ के बोल्नु।
ल ल ल ल ल ओके, ल ल ल ल ल आयो। ल अब चाहिँ हामी कहाँ हान्ने? म त जिन्दगीमा ट्याटु पनि हानेको छैन र मलाई त थाहा पनि छैन यहाँ कहाँ छ भन्ने कुरा। यहीँनिर ट्याटु हाउस चाहिँ छ वहाँनिर, त्यहीँनिर हान्छ। साथीहरू, हामी चाहिँ आइसक्यौँ कि। अनि यहाँ चाहिँ कस्तो हान्ने के हान्नेहरू सबै उयो गऱ्यौँ। अब चाहिँ सुरु हुँदैछ दिदीको। यो चाहिँ कस्तो डराएको, किन डराएको अचम्म?
डर त लाग्दैन कि, तर पनि अलिअलि त लाग्छ, दुख्छ कि।
ल ल ल, यहाँ चाहिँ
थाहा छैन बुढोलाई।
आयो। ल भेनालाई चाहिँ भरे देखाउँदैन कि भोलि मात्रै देखाउने?
भोलि मात्रै।
ए ल ल ल,
रियाक्ट नै दिँदैन त के देखाउनु, रियाक्ट नै दिँदैन त के देखाउनु।
नदिए पनि त अनि त्यो त अब त्यस्तै हो नि भेनाको हेबिटै। ल यहाँ चाहिँ रेडी भइरहेको छ। मलाई नि कस्तो हान्नु हान्नु मन लाग्यो, तर म त डर लाग्छ, म त हान्दिनँ। रिस उठ्यो भने म ब्लग गरिदिन्छु कि ट्याटु हान्नु, रिस उठ्यो भने म ब्लग गरिदिन्छु कि ट्याटु हान्नु।
Wow, very dangerous!
Remove गर्ने कुरा हुँदैन।
यतिकोमा राख्नु हुँदैन।
ओ ल, मैले चाहिँ जिन्दगीमा कहिले पनि ट्याटु हानेको पनि छैन। मैले हानेको भने थोरै यति त्यो पहिला हुन्छ सानो बेलामा, त्यति मेरो ट्याटु भनेको यही हो। आयो, मलाई चाहिँ डर लाग्छ यहाँ दिदी चाहिँ पुरा तातिरहेको छ।
ए म त तात्नु।
ल यहाँ चाहिँ सुरु हुँदैछ। अनि म हजुरलाई देखाउँछु आज यसको ट्याटु हानिसकेँ। म त गाउँ पनि जानुपर्ने छ, कस्तो हुन्छ म हजुरलाई देखाउँदै गर्छु गाइस। ल
यहाँ राख्नु, यो पनि राख्नुभयो, त्यो पनि राख्नुभयो।
ओ my goodness, यत्तिको बुढी चाहिँ हुनु पऱ्यो है बर्थडेमा सरप्राइज दिने चाहिँ। राम गाइस, दिदीले चाहिँ ट्याटु पनि हानिसक्यो।
ल यतिको।
मलाई त दिदीले ट्याटु हानेको देखेर मलाई रहर लागेर हुन्छ नि, मान्छेको नाम लेखिदिउँ लेखिदिउँ जस्तो भएको कि, नाम लेखिदिउँ लेखिदिउँ जस्तो भएको कि, तर बिस्तारै यहाँ चाहिँ यो कस्तो देखाउँ भने उयो भयो नि, पेपर लगाइहाल्यो त।
मलाई त्यस्तो धेरै दुखेछ भने यस्तो मुलाङले, धेरै दुखेछ भने यस्तो मुलाङले।
दुखेन? ए के? ए के होइन?
होइन होला।
लाग्यो कि मैले एकछिन फोनहरू चार्ज गरेँ नि त, अनि आएको त सकिसकेछ, अनि हेरौँ भनेको त। तर मैले अलिकति देखाउँछु ल हजुरलाई, मैले बाहिरबाट थोरै गरेको छु। यता हेर फाइनल गाइस, अलिक उयो लगाइहाल्नुपर्छ मलमहरूले त। एज अ भेटाको नाम छ है, के छैन? Oh my God. ल अब दिदी जान्छ, म चाहिँ जानुपर्ने हुन्छ स्ट्यान्ड। मजा भयो। ल ल साथीहरू, म त स्ट्यान्ड पनि आइसकेँ कि अब पुग्ने भनेको त बेलुकै हो। स्वर यस्तो भइरहेको छ, र पनि अब धुलो खाँदै जानुपर्ने हुन्छ। अब चाहिँ म हजुरलाई एकचोटि घर पुगेर भेट्छु गाइस। मस्त सुतेर जाने आन्टीहरू छ। आज हाम्रो आन्टीहरू छ घर नजिकैको आन्टी, सबैजना अब गफ गर्दै सुत्दै जाने हो। ल साथीहरू, हामी चाहिँ घर पनि आइसक्यौँ, रातै पऱ्यो। मलाई मम्मी पनि लिन आइसक्नु भयो कि। उहाँ अङ्कल चाहिँ हेलो गरिन त।
हेलो।
उहाँ अङ्कल चाहिँ उता सिक्किम गान्तोकबाट हुनुहुँदो रहेछ कि। पछि हामी त्यता घुम्न आयो भने तपाईँलाई सम्झिन्छौँ ल।
हुन्छ, मोस्ट welcome छ ल।
Thank you. Subscribe चाहिँ गर्नु नि फेरि मेरो च्यानल। के छ मेरो नाम भन्नु त?
आशा आशा।
चेम्जोङ। ओके ल, ओके ल, गयौँ ल, बिस्तारै जानु ल। त्यसो मम्मी ल यहाँनिर ल। ल साथीहरू, मेरो स्वर आमा आउने बित्तिकै हेर्ने मेरो स्वर यस्तो भाँसेको छ। म आज भिडियो यहीँ स्टप गर्छु, भोलि भेट्छु। अब गएर म मजाले बाफहरू लिनुपर्ने हुन्छ। आज चाहिँ मम्मी पनि लिन आइसक्नु भयो, आइसक्यो घर, रातै पऱ्यो साथीहरू। मम्मी चाहिँ भित्र जानुभएको छ कि, पुरा गाह्रो भयो क्या मलाई। आमामा त्यो धुलोले पनि होला नि त, साह्रो पऱ्यो। गुड मर्निङ साथीहरू भन्दा पनि गुड आफ्टरनुन नै हुने बेला भइसकिसक्यो। अनि साथीहरू, म हिजो नै घर आएको छु नि त, मैले हिजोको भिडियोलाई नै कन्टिन्यू गर्दैछु। अनि मेरो स्वर यस्तो भाँसेको छ, यस्तो भाँसेको छ, म बेलुका होइन हिजो बाफहरू लिएर दबाईहरू पनि खाएको, तर पनि केही ठिक भएन। अनि के चाहिँ गर्नु त, के गर्दा चाहिँ ठिक हुन्छ? म त मेरो स्वर आफैसँग यति रिस उठिरहेको छ। अनि गाइस, आज म बिहानै उठेर यताउति सबै कामहरू सकिसकेँ। यता त पानी पर्दैछ हो, त्यही माथि चिसो। यहाँ हेर्नु न, पानी परेर अहिले भर्खरै दिन यतिको उग्रिँदैछ नि त, अनि हल्का पानीहरू परिरहेछ। यता त जाडै छ हो। अब चाहिँ म सामानहरू रेडी गर्छु। अनि आमाले कतिखेर आउने, छिट्टै आइज है, छिट्टै आइज भन्छ, रक्सी पार्नुपर्छ भन्ने नि, तर म भ्याउँदिनँ। अब म जाने भनेको बेलुका गाडीमा जाने हो नि त, त्यही भएर यहाँ सामानको लथालिङ्ग छ। अनि रेडी गर्छु, अनि हजुरहरूलाई पनि भेट्दै गर्छु। साथीहरू, मैले चाहिँ सबै सामानहरू मिलाइसकेँ कि। अनि यहाँ हेर्नु न, मेरो सामान यस्तो लाइनमा छ। यहाँनिर मैले चाहिँ कोसेलीहरू सब रेडी गरिसकेँ, प्लस लुगाहरू पनि बोकेको छु नि त। अनि त्यही हो, मैले यहाँ सबै सामान तुमान ठिक पारिसकिसकेँ। अनि मम्मीले चाहिँ मलाई वादिन उसिनिराख्नु भएको छ कि, अब यो पनि लाउनु पर्ने हुन्छ। मेरो स्वरलाई चाहिँ इग्नोर गरिदिनु होला कृपया। अनि मम्मी चाहिँ मुनिबाट रक्सीहरू पनि पार्दै हुनुहुन्छ नि त। अनि आज फेरि गाडी अलिक छिट्टै आउने अरे नि त, अनि गाडीमा यहाँदेखि जानुपर्ने हुन्छ हो। हाम्रो लिम्बूहरूको त्यस्तै हुन्छ है गाइज, हजुरहरूको नि हुन्छ होला है। यहाँ चाहिँ म वादिन निकाल्दैछु है माइत लानुको लागि। ल आमामा पुरा तातो भयो। ल साथीहरू, अब चाहिँ म छिटो रेडी हुनुपर्ने हुन्छ। मुख पनि धोइसकेँ मैले, सामानहरू पनि सब मिलाइसकेँ कि। अब चाहिँ म रेडी हुन्छु। मम्मीहरू चाहिँ मुनिबाट हुनुहुन्छ नि त, मुनि तल रक्सीहरू पार्दै हुनुहुन्छ नि त। अनि मैले मम्मी बहिनी कसैलाई पनि भेटाएको छुइनँ। म रेडी हुन्छु छिटो छिटो, अनि मम्मी मेरो बहिनीहरूसँग सबैसँग हजुरलाई भेटाउँछु गाइस। लुगा चाहिँ म लगाइहाल्छु। म चाहिँ यहाँदेखि माथि जान्छु, अनि भाउजूहरू सबैजना आउनुहुन्छ भरे बेलुका हामी सबैजना भेट हुन्छ। ल अब चाहिँ म रेडी हुन्छु अनि हजुरलाई भेट्छु। ल साथीहरू, I'm ready. अनि यहाँ मम्मीसँग भेटाउँछु। आउनु यहाँ मम्मी, welcome.
Lasso आशाको भ्लगमा।
म चाहिँ आशाको सासु मम्मी भनिदिनु न।
है सासु मम्मी सबैले चिन्नु भएको छ नि, सबैले चिन्नु भएको छ नि।
हजुर, मेरो मम्मी हुनुहुन्छ। अनि गाइस, म अलिकति यताउति भएर मैले हिजो भिडियो कन्टिन्यू गरिनँ नि त, हिजोकैबाट कन्टिन्यू गरिरहेको छु। अब चाहिँ म जान्छु ल।
हस्।
ए बहिनीलाई पनि बोलाउँ न, बहिनीलाई पनि बोलाउँ न, त्यहाँदेखि बहिनीलाई। अनि मेरो देउरानी बोलाउँछ, अनि भेटाउँछु हजुरहरूलाई। अनि हेर्नु न, मेरो अघि छरपष्ट भएको थियो नि सामान, अहिले चाहिँ मैले यत्तिको म्यानेज यत्तिको बनाएको छु कि। अब चाहिँ लगभग मेरो गाडी आइपुग्ने बेला भइसक्यो। आफ्टर लङ टाइम पछि मेरो देउरानी मुनिलाई हेलो।
सेवा, नमस्ते सबैजनालाई।
सेवा देख्नु नि, राइनीहरूको सेवा हुन्छ नि त। उहाँ चाहिँ मेरो देउरानी बन्नुहुन्छ नि। कति धेरैजनाले चाहिँ मलाई सोध्नुहुन्छ नि त, किन नदेखाउनु भएको, किन नदेखाउनु, मैले किन देखाएन होला भन्नु त तपाईँ, मलाई लाज लाग्छ भन्नु। बुनु लजाउनु हुन्छ नि त, अलिक लजाउनु हुन्छ, अनि त्यही भएर हो, अरू त्यस्तो केही पनि होइन। अँ बानी छैन बुनुको। यहाँ हामी तिनजना पर्फेक्ट भइसक्नुभयो मम्मी। ल
म त
यस्तो हो, आज त मेरो स्वर यस्तो भइरहेको छ।
आयो ल, हामी चाहिँ सबैजना एकदम ठिकठाक छौँ है। अनि मेरो देवर बाबु चाहिँ इलाम बस्नुहुन्छ नि त, अनि ड्याडी चाहिँ सिक्किम बस्नुहुन्थ्यो, अहिले त आएर यतै काममा लाग्दै हुनुहुन्छ। ल ओके, बोल्नु न, बोल्नु न।
बस्नुपर्ने, हामीलाई बोल्नु आउँदैन।
आइ, खुबै आउँछ, आउँछ, सबैलाई आउँछ बोल्नु। सबै हामी घरमा सबैजना बोल्नेवाला नै छौँ।
भोलि पर्सि यत्तिको चाहिँ हुन्छौँ हामी पनि अरे।
हो हो, साँच्चै कि। ल त्यही हो गाइज, स्टे ट्युन। अब म जान्छु। ल गाडी पनि आइसक्यो, चिया खाएर जानु अरे हौ। आम्मामामा, भ्याइने लु म गएँ ल, फोन गर्छु है पुगेर। बोल्नु गएँ ल। यस, यस, यस। ल, ल, ल। ल, गएँ म, बाई बाई। बाई बाई। पुगेर फोन गर्छु ल। ल। ल, ल, मम्मी, ल। म चाहिँ अब पुग्न लागेँ हो। यो चाहिँ हाम्रो नौमी बजार। यहाँदेखि चाहिँ म सिधै उतै जान्छु क्या। अनि मैले चाहिँ आमालाई लिन बोलाएको, खै आउनुहुन्छ कि हुन्न, भारी पुरा ग्याजाङ ग्याजाङ छ नि त, त्यो भएर अलिक गाह्रो हुन्छ नि त। अङ्कल, मलाई रिचार्ज दिनु न, रिचार्ज एनसेल 100को दिनु ल, किनभने अनलाइन त हुनु पर्यो। त्यो भएर ल। आमामा, मेरो स्वर त झन् झन् सुक्दै गइरहेको छ। ल साथीहरू, म चाहिँ यता मेरो माइत गाउँ पनि आइसकिसकेँ। अनि गाडीले झार्ने भने यहीँ लुङ्गेली चोकसम्म मात्रै हो होइन। यहाँनिर गाडी दुखेर यो हतार हतार बेरेको घरबाट हिँड्ने बेलामा। अनि मैले चाहिँ आमालाई फोन गरेर बोलाएको छु नि, सामानको यहाँ यस्तो छ नि, एक्लै त म सक्दिनँ, ओह्रालो छ नि त। अनि आमा चाहिँ लिन आउँदै हुनुहुन्छ, म चाहिँ यहाँ बसिरहेको छु। यो चाहिँ हाम्रो लुङ्गेली गाउँ हो। ल अब आमा आउनुहुन्छ नि, भारी पोका पोकी पारेर ओह्रालो जाने हो। ल साथीहरू, यो सामान त अनि गाह्रो हुन्छ नि त म एक्लै त, त्यही भएर बसेर तातो पानी खाँदै थिएँ कि यहाँ आमा पनि लिन आइपुग्नु भइसक्यो। हेलो, हेलो ठुली, उकालोमा गल्नुभयो होला होइन, कुद्दै आउनुभयो? के भएर बिरामी हुनुभयो? हाम्रो आमा त झापा आउनुभयो भने त बिरामी भइ पो हाल्नुहुन्छ त। आम्मामा, ल म चाहिँ यहाँ भाउजूकोमा चिया खाँदै बस्दैछु। हेलो, म त हाम्रो अञ्जना भाउजू हुनुहुन्छ। हुँदैन हौ।
मेरो छोरोले
यस्तै त हो नि हौ। अनि
अनि खबर खाबर के छ?
पिर गर्नु नि, खबर एकदम ठिक छ। तपाईँको के छ?
मेरो अस्तिकै छ, मेरो अस्तिकै छ।
ठिकै छ? कसरी भाउजू?
त्यो पिर नगर्दा हुन्छ भर्खर।
अँ, मेरो भाउजू साह्रो पिर गर्नुहुन्छ हौ। यहाँ मलाई बडीले यहाँ जिस्काउँदै हुनुहुन्छ। अब बिस्तारै नि।
यसो।
आम्मो। आयो, अब बिस्तारै नि बडी। यहाँ मलाई जिस्काउँदै हुनुहुन्छ। लु जाउँ ल।
तातो पानी पनि अब।
होइन, होइन, मलाई भयो। आमा रक्सी बसेर राखेर आउनुभएको, लु जाउँ। ल साथीहरू, हामी चाहिँ लाग्यौँ। आमाले चाहिँ झोला र एउटा उयो बोकाएको कि। आमा, म यसरी नबोके त अनि हुँदै हुँदैन नि त, ओह्रालो ओह्रालो छ, त्यही भएर हो। लु जाउँ। ल अब चाहिँ म तल घर गएर हजुरहरूलाई भेट्छु। आज पनि मजाले दबाईहरू खाएर बाफहरू लिनुपर्ने हुन्छ हो, दबाईहरू पनि लिएरै आएको छु मैले। ल आमा चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो लुङ्गेली गाउँ हो गाइज है। ल अब चाहिँ यस्तो ओह्रालो ओह्रालो छ, म भिडियोहरू गर्न अलिक अप्ठ्यारो हुन्छ नि त, हजुरहरूलाई म घर पुगेरै भेट्छु गाइज। म त घर पनि आइसकेँ। आमामा, तोरी त आमाले त टन्नै गर्नुभएको छ, फेरि यो चाहिँ तातिहाल्छ। ल उफ, गल्यो त्यहाँदेखि आउँदा गर्मी नै भयो, जाडो भइरहेको थियो, गर्मी नै भयो। यो बत्ती चाहिँ बालौँ न हौ। ल, यो कहाँ राखौँ हौ? आइमाई, लु। ल साथीहरू, म त घर पनि आइसकिसकेँ। बाजे कहाँ जानुभयो? सेगा। आमा, आलु त उसिनिराखेर आउनुभएको कि तपाईँ? यो चाहिँ फेरि किन भित्र आएको हौ? गर्मी भयो। ल, आमाले यहाँनिर आलु पनि उसिनिराख्नु भएको रहेछ है। कान्छी छोरी आउँछ भनेर। ल, ल, हामी चाहिँ अब यहाँ एकछिन गफसफ गर्नुपर्ने हुन्छ, कसैले पात निकाल्नुपर्ने हुन्छ। आमा त धावा मात्रै छ। साथीहरू, लाइन गएर बिजोगै भयो यहाँनिर। अनि हामी चाहिँ अब खाना सब्जी गर्दैछौँ कि उताबाट भाउजूहरू पनि आउँदै हुनुहुन्छ नि त भोलिको लागि। अनि यहाँ आमालाई एउटा गिफ्ट छ, मैले ल्याइदिएको छु, तपाईँलाई एउटा गिफ्ट यहाँनिर। ल अन्त यहाँ यो फर्स्ट हेर्नु न। यहाँ छ, म देखाउँछु तपाईँलाई। ल, यो चाहिँ तपाईँको लागि। मन परेको परेन? के यो मसिरङ होइन आमा?
मसिरङ
यो क्या? दिदीले पनि यही मन परायो, अनि मैले पनि यही, अनि यही ल्याएको। रेडिमेड पो त। ल हेर्नु त कस्तो हुन्छ। ठिक चाहिँ हुन्छ, मैले मेरो नापमा पो ल्याएको है म। यहाँ आमालाई चाहिँ म चोलो ट्राई गराउँदैछु कि। अनि यहाँ सब्जी पनि पकाउनु पर्ने हुन्छ। बसेर लाउनु न।
कस्तो देखियो। ए, ठिक्क हुने रहेछ नि अनि।
ल, बेसा जाङ्गो फेरि।
कसरी आमु?
बेसा नु, नु।
अँ। परे तातो है। निगे त नभए। खै त हेर्नु त, यहाँ बस्नु न। यतापट्टि पनि लाउनु न सबै। म सब्जी पकाउँछु। साउन चाहिँ उज्यालो कलर नै हो, त्यो रातोहरू कति ल्याउनु भनेर नि। ओहो, गड, लाइन पनि आयो, राम राम। My God, यता हेर्नु, राम्रो देखियो। किन ढुङ्ग्री चाहिँ खोल्नु भएको होला? किन ढुङ्ग्री खोल्नु भएको?
पैसा हमलो वान।
हो, ल, नयाँ चुलो ल्याउन चाहिँ एकदम राम्रो देख्यो, ठिक्क भयो। अझ म यहाँ सब्जी पकाउँछु कि। ल, छुन्नु, छुन्नु, म सब्जी पकाउँछु। लु, तेल लाउँछु हौ म। सब्जी पकाउँदैछु है। अँ, हुन्छ ल, धेरै तेल खानु हुँदैन। उता रक्सी पनि पार्दै हुन्छ त हाम्रो आमाले फेरि हेर्नु नि, यस्तो राति, यति राति, त्यही माथि पानी परेर लाइन गएर बिजोग भएको छ, बिजोग। ल, अब चाहिँ म हजुरलाई एकछिन भेट्छु, सब्जी पकाइहाल्छु। अनि यहाँ हेर्नु न, आमा बोल्नु न त।
छोरीले कोसेली ल्याएर अन्डाहरू के केहरू गर्दै
ए, अँ। के चाहिँ मन पऱ्यो, परेन त?
मन पर्यो।
मन पर्यो? ओके, ल। ठिक्क भयो, मजाले भनौँ मैले गरेको। ल, अब चाहिँ म सब्जीहरू पकाउँछु त, रक्सी पनि हेर्नुपर्ने छ कि, अनि हजुरलाई एकछिनमा भेट्छु। अब चाहिँ हामी खाना खान आँटेको, यहाँ हामी सबैजना भेला भइसकेको छौँ। यता हुनुहुन्छ हाम्रो पुष्पा भाउजू, हेलो, हेलो। यहाँ चाहिँ पूर्वी, यता हेर पूर्वी। हाई गर। कता? ए, एकछिन न। यहाँ मेरो सानो सोल्टिनी पनि हुन्छ, बेनिसा, हेलो।
मेरोमा मात्रै लाएर।
के हुन्छ नि आमा, लु। अब हामी चाहिँ सबैजना खाना खानुपर्ने हुन्छ कि। लु भाउजूको यो। लु, सेवारो। ल, ल। हजुर, लु, खाना खानु।
यति धेरै सब्जी किन?
खानु न। ल, आमालाई अब सबैजना खाना खाने हो, होइन? सबै खान्छ नि, लु। अब हाम्रो यो भोलिको टिम टोली छ। त्यो हाम्रो चाहिँ खानु के पिन्केन भइसक्यो कि, अब चाहिँ सुत्नुपर्ने हुन्छ। सामानहरू चाहिँ हल्का हामीले आधी आधी मिलाइसक्यौँ कि, अनि रक्सी पनि उतार्नु पर्ने छ। अब चाहिँ हामी सुत्छौँ, होइन? सामान तुमानहरू रेडीहरू गर्नुपर्ने हुन्छ गाइस। यहाँ लतालिङ्ग भएको छ, यस्तै हो घरमा। म गएँ, यहाँ दबाई दिनु हामीलाई मजाले, फेरि भरे चाहिँ बिरामी छ नि त, त्यही भएर रक्सी पनि त हेर्नु जानुपर्ने छ। ए, हिँड्ने बेलामा यस्तै हुन्छ हाम्रो त, के र के। अनि त्यही हो साथीहरू, मेरो भिडियो चाहिँ हिजोदेखिको आजसम्मको के कस्तो भइरहेछ हजुरले सुरुबाट हेर्नु भने थाहा छ होला, होइन? अनि मेरो चाहिँ भिडियो अलिकति ग्यापमा अपलोड हुन्छ नि त, अब यस्तै हो गाउँघरमा, होइन? अनि हिजोको मेरो भिडियो हेर्नु भएको छ भने थाहा छ होला, मेरो दिदीले चाहिँ त्यो ट्याटु पनि हानेको थियो। अनि मलाई अघि फोन गरेको थियो कि, अन्त नि म ओइ भेनालाई देखाएको, तेरो भेनाले त केही रियाक्सन देखाएन, पुरा बुढो मान्छे जस्तो, केही वास्तै गरेन भन्थ्यो। मेरो भेनाको बानी त्यस्तै हो, अब आफ्नो हेबिट हुन्छ नि त, त्यस्तै हो। ल, अनि अब चाहिँ म भिडियो इन्ड गर्नुपर्ने हुन्छ। अनि त्यही हो, सबैजना thank you so much मेरो भिडियो अन्तिमसम्म मेरो साथ दिनुभएकोमा, अनि हजुरहरूको माया साथ सपोर्ट सधैँभरि यसरी नै पाऊँ भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। इन्ड गर्नुभन्दा अगाडि चाहिँ यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ, राम्रो लाग्छ भने please like, comment, share and subscribe गर्न नभुल्नुहोला भन्दै सबैजनालाई धेरै माया, सेवारो, बाई बाई।